सँगै हाँसी बसौँला भन्थ्यो घरको पिँढी नजानु। तपाईँ मुगलान मलाई कति गर्यो ढिपी। म जानै पर्छ साइली केही वर्ष बस पर्खी। 40 कटेसी बसौँला आउनेछु है म फर्की। सानो मायाको घर आँगनमा खेल्छन् छोरा छोरी। आज टाढा भए के भो सँगै हुन्छौँ हामी भोलि सँगै घुम्न जाउँला। छोरा छोरीलाई म बोकी दुःख गर्छु।
Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ भनी आशा गरेको छु है। आजको नयाँ दिन, नयाँ भिडियो लिएर चाहिँ तपाईँहरू सामु है उपस्थित भइसकेको छु। अब टक्क पारेर म है काठमाडौँतिर चल्दिन लाग्यो है। अब ज्याकेट स्याकेट लगाएर है, ज्याकेट स्याकेट जुत्ता सुत्ता लगाएर चाहिँ, मास्क यता छ, झोला यता छ। बाइक त फेरि होइन नि, बाइक चाहिँ यतिकै धोएर राखेको, बाइकमा जान्ला होइन नि त फेरि। आमामा है, आज साथीको फ्लाइट छ अरे। अब त्यो साथीको फ्लाइटमा चाहिँ खोइ पुग्छ कि पुग्दैन है, थाहा भएन। अब साथीको फ्लाइट चाहिँ हुन्छ नि बेलुका 4 बजी भन्थ्यो, 1 बजीतिर पुग्ने गरी आइपुग भनेको थियो है, भन्नुभएको थियो। तर पुग्दैन होला यार, यहाँबाट बसमा चढेर जानुपर्छ है, 3-4 बजीतिर मात्रै पुगिन्छ नि त। अब 3-4 बजी मात्रै पुग्यो भने त भ्याउँदैन, गाह्रो छ। बाइकमा गयो भने चाहिँ ठिक ठिकै अब पुगिन्थ्यो होला। र म हुँदै चाहिँ अब चलिन लाग्यो, दाइ तयार हुँदैछ टक्क भएर म है। अब त्यो साथीको फ्लाइट छ भन्थ्यो है, अब साथीको फ्लाइटमा त अब के कस्तो हुन्छ है, भ्याउँदैन होला, भ्यायो भने त जाने हो। अब त्यसकै लागि भनेर जान लाग्छौँ नि त हामी बसमा। अब यस्तै यस्तै हुन्छ है, बसमा गयो भने त 3-4 बजे त्यस्तै पुगिन्छ, फ्लाइट 4 बजीकै भन्थ्यो। त्यहाँ फेरि कलङ्की पुगेर कलङ्कीबाट हुन्छ नि बसमा भनौँ न, कलङ्कीबाट नि अब 10-15 मिनटको बाटो छ नि त, त्यहाँबाट एयरपोर्ट पुग्नु पऱ्यो। अनि भ्याउँदैन कि, अब भ्यायो भने त जाने हो है। हुन त्यसकै लागि भनेर जान लाग्छौँ, काम त खासै काठमाडौँतिर काम दिएन है। त्यही हो, let's see अब के के हुन्छ है। फाइनली चन्द्रगिरी डाँडा नि आइपुग्यो। अब त्यही हो, बाइकमा आएको थियौँ नि त, प्लानिङ चेन्ज भयो, बसमा आउने कुरो भइरहेको थियो है, तर अब हुन्छ नि त, अब साथीको फ्लाइट छ आज है, सो त्यही भएर चाहिँ बाइकमा आएको थियौँ। बसमा आयो भने त भ्याउँदैन नि त, अनि त्यो अनुसार हुन्छ। अब दाइले चलाउनु हुने बाइक है, मैले चलाएर आएको थिएँ यहाँसम्म चाहिँ, चितलाङ हुँदै हुन्छ नि, बजारबारे हुँदै चितलाङ हुँदै, के भन्छ चन्द्रगिरी डाँडा नै आइपुग्यो। अब चाहिँ हुन्छ नि, अब चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ। चन्द्रगिरी डाँडा है, आमामामा खतरै बबाल भइरहेको है। म पछाडि बस्ने हो, झोला यता छ, झोला यहाँ छ फेरि, यस्तो है धुलो यस्तो छ कि है, आमामा। अब मास्क लाउँछौँ। अनि त्यसपछि चाहिँ पछाडि टक्क बसेर है चलिदिन्छ। अब त्यतै एयरपोर्टतिरै पुगेर है भेट्छौँ हामी। यहाँ के को बोर्ड हो यो? चितलाङ जाने गरेको बाटो भन्छ। कहाँ पुग्ने हो थाहा छैन। चट्ट बाइकमा चढ्ने हो। ल अब त्यतै अब हुन्छ नि, एयरपोर्टतिरै पुगेर चाहिँ हामी भेट्छौँ ल राजभर है। आमामा है, हामी चाहिँ अब यसरी दौडेर हुन्छ नि, पुरै स्पिड के पुरै है, अगाडि गाडीहरू हुन्थ्यो नि त है, हामी दौडेर गएको थियौँ कि पुरै हुन्छ नि। अब सम्धीले कल गर्दै हुनुहुन्थ्यो, 9-10 चोटि कल गर्नुभएको रहेछ। हामी यसरी है दौडेर गइरहेको थियौँ। बाइकको स्पिड भन्नुपर्दा कति भन्दाखेरि बाइकको स्पिड 80-90 त्यस्तै होला कि है, तर भेटेन कि, अलिक ढिलो भयो हामी चाहिँ है। अब रन्केर त रन्केर गएको थियौँ, दाइ र म हुँदै चाहिँ है। अब भिडियो हेर्न सक्नुहुन्छ भिडियोमा चाहिँ है, ठ्याक्कै त्यहाँ पुग्दाखेरि त सम्धी जानु भइसकेको रहेछ कि, त्यहाँ जानुभयो अरे 15 मिनट समथिङ त्यस्तै भएको रहेछ। त्यहाँ अरू अरू केटाहरू थियौँ, के सोचेर गएको थियौँ के अर्कै भइदियो कि। अनि सम्धी है, सम्धीको लागि भनेर आएको थियो, यसरी रन्केर आइदिएको है। आमामा छैन, यसरी प्रवेश गऱ्यौँ हामीले चाहिँ। अब यसरी प्रवेश गरेर चाहिँ अब त्यहाँ माथि त्यहाँ पार्किङ सर गएर चाहिँ बाइक पार्किङमा राखेर चाहिँ अनि सम्धी जानु भइसकेको रहेछ। नेक्स्ट डे भइसकेको छ। हिजो अब त्यस्तै त्यस्तै भयो है। गाउँदेखि आएको थियौँ नि त, 11:30 त्यस्तै दिउँसो 11:30 बजीतिर आएको थियौँ। अनि त्यसपछि यहाँ एयरपोर्ट पुग्दा त त्यस्तै 2 बजिसकेको थियो। साथी गएर 10-15 मिनट कति भएर चाहिँ।
अब त्यस्तै भयो है हिजो। अब के सोचेर आएको थियौँ, के भइदिरहेको कि है लामो। यहाँ ठ्याक्कै एयरपोर्टमा आइपुग्दा त साथी गइसकेको रहेछ कि। हिजो के सोचेर आएको थियौँ, के भइदिरहेको कि। मान्छेहरू हेरिरहेको थियो हुन्छ नि त। बाल छैन भने बाल नदिने, टक्क आराम बस्ने हो है। टी सर्ट लाएर है। हावा यस्तो चलिरहेको है, मान्छे त्यहाँबाट हेरेर बच्चाहरू यो ठुलो नि त। अब त्यस्तै भयो हिजो है। अब हुन्छ नि त, सोचे जस्तो कहाँ हुन्छ र है। अहिले चाहिँ खानासाना खाएर बसिरहेको छु है। यस्तो हुन्छ नि ग्राउन्डमा आएर चाहिँ आनन्द चिसो हावा तातेर बसिरहेको छ है। ठिक छ है, सोचे जस्तो कहाँ हुन्छ है जिन्दगीमा। अब साथी है, त्यही हो, राम्रोसँग जानु होला। अब भेट्न पाएन है, यहीँ भिडियो मार्फत नै भने है मैले चाहिँ। त्यही हो, कपाल सपाल हिजो भइरहेको, अहिले त जाडो जाडो भइरहेको। आज बिहान फेरि यस्तो पानी परिरहेको थियो है। आमा फेरि लाइन बत्ती गएको रहेछ फेरि। त्यही हो दाजुभाइहरू है। बिहान उता साथीकोमा त्यो साथीसँग चाहिँ के भन्छ त्यो क्लास बुझ्न जानु लाग्यो अरे साथी, त्यही भएर चाहिँ हामी दुईजना गएको थियौँ है। क्लास सास बुझ्यो, क्लास सास बुझेरै रुम आइसक्यो। अब त्यही हो, आज बेलुका नभए भोलितिर चाहिँ घर जानुपर्छ है। त्यही हो, रुममा बस्यो, सुत्यो, बस्यो है। आनन्द पाराले पानी परेर बाहिर फेरि आनन्द हुन्छ नि, पानी परेर, ठुलै पानी परेर, ठुलो भन्नाले त्यो हिजो आमामा है, हिजो हुन्छ नि भूकम्प आएर चाहिँ 2-3 बजीतिर है, थाहै छैन भने आनन्द भएर सुतिरहेको थियौँ है। भूकम्प आएछ। यसो मैले हुन्छ नि बिहान उठेर त्यो न्युज स्युजमा हेर्दाखेरि त आमामा भूकम्प खै कति ठुलै आए जस्तो छ, मलाई चाहिँ थाहा भएन कि। मजाले हुन्छ नि निदाएको रहेछ कि। अब अहिले फेरि बाहिर पानी परेर यस्तो दिन हुन्छ है। बिजोग छ है। अब नेपाल फुटबलको कुरो गर्नुपर्दा नेपाल हारेछ। अब जहिले पनि त्यही हो है, अब फाइनल पुग्छ हार्दो रहेछ। अस्ति 14 गते भएको थियो नि त फाइनल, त्यतिखेर आउने कुरो भइरहेको थियो, तर आएन नि। नआएकै राम्रै भयो। अब त्यो जितेन है केटीहरूले। अब शिवरात्रिको दिन है बिजोग भएछ, फाइनलमा त छिर्यो, तर जहिले पनि यस्तै हुन्छ कि नेपाल है, फाइनलमा पुग्छ हारिदिन्छ भने रेस्पेक्ट गर्नुपर्छ, माया छ। मेरो चाहिँ मलाई चाहिँ फेरि साम्बा मनपर्छ नि त। अहिले चाहिँ हुन्छ नि 4 बजिरहेको छ, तर हुन्छ नि पानी परिरहेको कि बाहिर है, नभए बाहिरतिर यसो हिँड्न हुन्थ्यो, पानी परिरहेको आनन्द है, निदाएको छ बसेको। अब त्यो भोलितिर चाहिँ घरतिर चलिदिन्छौँ होला। अब काठमाडौँ नै आइयो है, रुममा बस्यो आनन्द पाराले चिल पारामा। अब चाहिँ दाइ र म हुँदै चाहिँ अब बेलुका भनौँ न, बेलुका भइसकेको छ, 6 बजीतिर चाहिँ घुम्न जाने कुरो भइरहेको थियो। दाइ आउनु भएन, दाइ बाहिर जानुभएको, एकछिनमा आउनुहुन्छ होला है। अब यस्तै यस्तै भयो। अब भोलि चाहिँ गाउँ जानु, घर जानुपर्छ, टक्क पारेर भोलि चाहिँ घर जानुपर्छ है। त्यही हो है, यस्तै यस्तै भयो दाजुभाइहरू है। अब बाहिरतिर हिँड्न पाएन, पानी परिरहेको नि त, त्यही भएर बाहिरतिर यसो भिडियो गर्नुहुन्थ्यो, पानी परिरहेको, अब ठुलै त होइन, हल्का पानी परिरहेको हुन्छ नि। अब त्यही भएर चाहिँ अब भिडियोलाई यति नै गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक, सब्सक्राइब, कमेन्ट छोडिदिनु होला दाजुभाइहरू, साथीहरू है। अब त्यही हो, नेक्स्ट भ्लगमा भेटौँला। See you.
सँगै हाँसी बसौँला भन्थ्यो घरको पिँढी नजानु तपाईँ मुगलान मलाई कति गर्यो ढिपी। म जानै पर्छ साइली के वर्ष वर्ष पर्खी 40 कटेसी बसौँला आउनेछु है म फर्की। सानो मायाको घर आँगनमा खेल्छन् छोरा छोरी, आज टाढा भए के भो सँगै हुन्छौँ हामी भोलि, सँगै घुम्न जाउँला छोरा छोरीलाई म बोकी। दुःख गर्छु अहिले केवल हाम्रो भविष्यलाई सोची।